2062-63 सालपछिको जनआन्दोलन पश्चात नेपालमा सुशासन कायम हुने र विकासले गति लिने विश्वास नेपालीहरूमा पलाएको थियो। परिवर्तनका लागि अन्तिम लडाईँ भन्दै देशमा विकास हुने परिकल्पना गर्दै हजारौं सर्वसाधारणले ज्यान पनि गुमाए। तर आन्दोलनको दशक भए तापनि व्यवस्था परिवर्तन भए तर अवस्था परिवर्तन हुन सकेन। युवाहरू विदेश पलायन हुँदै गए, देशमा भ्रष्टाचारी बेतिथि मनलाग्दी भयो। पटक पटकको सत्ता परिवर्तनमा पुराना अनुहार र देशको बिग्रदो अवस्थाले आजित जेन–जी युवाले अन्तत चुप्पी तोड्यो, जसको परिणाम अहिलेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको हो। गत भाद्र 23 गते युवाहरूको आन्दोलनमा राज्यले बल प्रयोग गर्दा त्यसको पछिल्लो दिन मुलुकमै हंगामा भयो। प्राय सबै सरकारी क्षेत्र ध्वस्त हुन पुगे। पर्सा जिल्लामा समेत जेन–जी आन्दोलनले अरबौंको क्षति भयो। हालसम्म तयार गरिएको क्षतिको विवरण अनुसार पर्सामा पूर्व मन्त्रीहरू राजकुमार गुप्ता, अजय कुमार चौरासियाको घर पूर्ण रूपमा क्षति भएको छ भने वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंह, पूर्व मन्त्री प्रदीप यादव, संविधान सभा सदस्य तथा व्यापारी अनिल रुङ्गटा, पूर्व मुख्यमन्त्री लालबाबु राउत र जिरा भवानी गाउँपालिकाका अध्यक्ष अनुप तिवारीको घरमा आंशिक क्षति भएको छ। यस्तै कंग्रेस र एमालेको पार्टी कार्यालय समेत पूर्ण रूपमा क्षति भएको छ। यस्तै मध्य प्रदेशका कृषि मन्त्री जनार्दन सिंह छेत्रीको घरमा समेत तोडफोड भएको छ। जिल्लाको सरकारी भवनहरूमा आन्तरिक राजस्व कार्यालय, नेपाल टेलिकम, वीरगञ्ज महानगरपालिकाको कार्यालय, वडा नम्बर 10, 14, 26 वीरगञ्ज कारागार कार्यालय, बाल सुधार गृह, जिरा भवानी गाउँपालिका कार्यालय, पोखरिया नगरपालिकाको कार्यालय, उच्च अदालत अस्थायी इजलास वीरगञ्जमा क्षति पुर्याएको जनाएको छ। नेपाल टेलिकम वीरगञ्जले करिब 3 करोडको क्षति भएको जनाएको छ भने वीरगञ्ज महानगरपालिकाले एक सूचना जारी गर्दै कार्यालयमा मात्रै 1 अर्ब 11 करोड बराबरको क्षति भएको जनाएको छ। महानगरमा भएको क्षतिप्रति भावुक हुँदै वीरगञ्जका नगर प्रमुख राजेश मान सिंहले उक्त कार्य जेन–जीको नभई अराजक समूहहरूको रहेको दावी गरेका छन्। उनले युवाहरूको जायज मागप्रति आफूहरूको समर्थन रहेको तर उक्त कार्य गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्।
जेन–जीको जुन चाहिँ नि मागहरू थियो, त्यो मागहरूमा हाम्रो पनि एकबद्धता थियो। किनभने चाहिँ हामीहरू खुद जेन–जी यो सबै जुन बजेटको विषयदेखि लिएर सबै कुरोमा हामीहरू आफै पीडित थियौँ, महानगरपालिका आफै पीडित थियो। हामीले बारम्बार तपाईँले देख्नुभयो होला, सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार सबैमा जहिले पनि बजेटको लागि गजबजाउने काम गरिरहेका थियौँ। तर जहाँ पनि हामीलाई चाहिँ आश्वासन बाहेक केही पनि पाइरहेको थिएन, होइन, हामीहरू आफै पीडित थियौँ।
यता मंगलबार वीरगञ्ज महानगरपालिकाको नगर परिषदको बैठकले आन्दोलनमा शहादत प्राप्त गरेका प्रति शोक प्रस्ताव पारित गर्दै आर्थिक वर्ष 2082-83 मा विनियोजित गरेको बजेटलाई संशोधन गरी पुनर्निर्माणलाई प्राथमिकता दिने निर्णय गरेको छ। यस्तै प्रदर्शनका कारण 9वटा प्रहरी बिटमा क्षति पुगेको छ भने करिब 15 जना सुरक्षाकर्मी घाइते भएको र सबैको अवस्था सामान्य रहेको छ।
पर्सा जिल्लाका विभिन्न प्रहरी युनिटहरू त्यो आन्दोलनका क्रममा करिब नौवटा प्रहरी युनिटहरू चाहिँ क्षति पुगेका छन्। कुनैमा आगजनी भएको छ, कुनैमा चाहिँ तोडफोड भएको छ। आगजनी तथा तोडफोड गरेका टोटल नौवटा प्रहरी युनिटहरू छन्। ती साना प्रहरी युनिटहरू हुन्, साना खालको। एउटा चाहिँ इलाका प्रहरी कार्यालय छ, त्यसपछि बाँकी रहेको चौकी र बिटहरू छन् प्रहरीका। 15-16 जना प्रहरी कर्मचारीहरू आन्दोलन क्रममा घाइते भएका थिए। घाइते भएका चाहिँ अहिले सबैजना डिस्चार्ज भएको छन्। अन्तिम एकजना बाँकी थियो, ऊ पनि आज डिस्चार्ज हुँदैछ। प्रहरी कर्मचारीहरूको अहिले फलोअपमै छन् र अवस्था अहिले सामान्य बनिसकेको अवस्था छ।
पर्सामा सुरक्षाकर्मीको सक्रियताले कैदीहरू भने भाग्न असफल भए। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको अथक प्रयासका कारण कारागार तोड्न सफल भए पनि कैदीबन्दीहरू भाग्न सकेनन्। तर बाल सुधार गृहबाट फरार भएका 146 जना मध्ये 88 जनालाई नियन्त्रणमा लिएको, अन्यको खोजी भइरहेको पर्सा प्रहरीले जनाएको छ। यद्यपि अझै पनि क्षतिको पूर्ण विवरण आएको छैन, सङ्कलन कार्य जारी नै छ।
कति क्षति भयो यो आकलन गर्नै गाह्रो छ। गाडीहरू अहिले बरु यहाँलाई पनि यति कुरा भनौँ, अहिले अब क्षतिको दुईवटा मोडेलले हामीले चाहिँ कामहरू गरिरहेछौँ। एउटा क्षतिको प्रारम्भिक विवरण सङ्कलन गर्ने काम भएको छ। त्यसको लागि चाहिँ मुचुल्का बनाएर अब यो प्रहरी, स्थानीय वडाको जनप्रतिनिधि र सम्बन्धित कार्यालय प्रमुखहरू सबै बसेर चाहिँ त्यहाँ सरजमिन मुचुल्का गराउने काम भएको छ। त्यो मुचुल्का नगराइकन त्यहाँ जस्तो जे जस्तो अवस्थामा छ कुनै पनि सामान नउठाउने भनेको छ।
पर्सामा भौतिक संरचनाहरूमा ठूलो क्षति भए तापनि मानवीय क्षति नहुनु सबैभन्दा ठूलो उपलब्धि हो। यता पर्सामा जेन–जी भन्दा पनि व्यक्तिगत रिसिबीका कारण यति धेरै क्षति हुन पुगेको वीरगञ्जका अगुवाहरूको आकलन छ।
न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।